वर्षको तिनचोटि, तिनचोटि इन the sense हेर्नुहोस् त, अब यो फ्लावर, अहिले फ्लावर छ, यो चाहिँ चिचिला, योभन्दा एक स्टेप माथिको र योभन्दा यो ठुलो फल बनिसकेको भनेपछि एउटा हार्भेस्ट हुने कन्डिसनमा हुन्छ र अर्को त्यसपछि फल बन्ने कन्डिसनमा हुन्छ र त्यसपछि तेस्रो चाहिँ फ्लावर भइरहेको हुन्छ, त्यो चाहिँ फेरि चिचिला बन्ने भनेपछि कन्टिन्यू वर्षको, तर फुलदेखि हार्भेस्ट हुनेसम्म भनेको 4 महिनाको टाइम हो त्यो म्याच्योर्ड हुनलाई। त्यही भएर तिनचोटि यसलाई 4 तिया 12, एक वर्षमा तिनचोटि चाहिँ यो हुन्छ। मैले प्राय काठमाडौँ बस्दाखेरि हेर्छु, अफ सिजनमा पनि उनीहरूले जुन इम्पोर्ट गरेर ल्याएको थाइल्यान्डको आँप होस् या त चाइनाको आँप होस् या त अरू कुन कन्ट्रीको आउँछ, अब एउटा दानाको 300-400 रुपियाँ पर्ने हुन्छ। भनेपछि यदि हाम्रो पनि त्यो सिजनमा यदि हाम्रो आँप फल्यो भने यो चिज माघ फागुनतिर यदि हामीले 300 रुपियाँ केजी पनि भन्यौँ भने त खासै फरक पर्दैन, नबिक्ने कुरा होइन। जबकि 200-300 रुपियाँमा त पिसमा किनेर पनि कन्ज्युमरहरूले त खाइराख्नु भएको छ।